जस्तो पछिल्लो समय जस्तो विभिन्न विकासका कार्यक्रमहरूलाई अगाडि बढाउनका निम्ति निजी क्षेत्रलाई उत्साहित गर्ने भन्ने हिसाबले कतिपय नगरहरूले कार्यक्रम बनाइराखेको भन्ने हामी सुन्छौँ। तपाईँले चाहिँ खासमा कस्तो खालको कार्यक्रम तयार गर्दै हुनुहुन्छ?
म अहिले त्यसमा आउँछु, त्योभन्दा अगाडि अहिले हाम्रो छैटौँ नगरसभा चलिरहेको छ। हामी स्थानीय सरकारको हैसियतमा हामीलाई बाधा अडचन पर्ने त्यस्तो के व्यवधान छ भने ती कानुनहरू संशोधन गर्ने, आवश्यक ऐन कानुन ल्याउने यी सबै कामहरू गरिरहेका छौँ। कतिपय विधेयकको मस्यौदामाथि छलफल चलिरहेको छ र त्यो मस्यौदा कार्यपालिका बैठकबाट स्वीकृत भइसकेपछि नगरसभामा प्रस्तुत हुनेछ र त्यो के अरे इटहरी उपमहानगरपालिकाको स्थानीय सरकारको ऐनको रूपमा जारी हुनेछन्। यी कुरा भयो। अर्को के छ भन्दाखेरि नीतिगत कुरा भए।
यी नीतिगत कुरा भए।
अरू के छ भन्दाखेरि हामीले यो वर्ष जुन नीति कार्यक्रम बजेट ल्यायौँ, हामीले सङ्घीय सरकारबाट सम्पूरक र विशेष अनुदानमा विभिन्न के अरे योजनाहरूमा बजेट आउँछ भन्ने हामीले आशा गरेका थियौँ। बजेट नआएको होइन, बजेट त आयो, तर के छ भने फरक फरक परियोजनामा आयो। त जुन परियोजनाको लागि बजेट आउँछ भन्यो त्यसमा आउन सकेन। त्यसकारण त्यसका लागि पनि के छ भने स्रोतको व्यवस्थापन गर्नुपर्ने भएको हुँदाखेरि पूरक बजेट ल्याउने तयारी समेत हामीले गरिरहेका छौँ। म अलि अगाडि गएँ फेरि। अब हामीले एक वर्ष अगाडि नै right of river, right of way, नदीको अधिकार क्षेत्र, सडक अधिकार क्षेत्र तोक्नलाई दुईटा कार्यदल बनाएका थियौँ। दुईटै कार्यदलले ढिलो गरिकन भए पनि त्यसले प्रतिवेदन कार्यपालिका बैठकमा प्रस्तुत गर्यो र हामीले के भने सडक अधिकार क्षेत्र हामीले तोक्न सफल भयौँ, नदीको के अरे अधिकार क्षेत्र हामी तोक्न सफल भयौँ। म एउटा कुरा जानकारी गराउँ कि इटहरी नगरपालिका घोषणा भएको पनि लामो इतिहास छैन। यो 53 सालतिर यो गाउँपालिका नै थियो इटहरी। त्यतिखेर गाउँपालिकाको अध्यक्ष प्रमोद कुमार श्रेष्ठ हुनुहुन्थ्यो। म के अरे हाँसपोसा गाउँ विकास समितिको अध्यक्ष म थिएँ। अहिले पछि के भयो त भन्दाखेरि 53 सालमा त्यो नगरपालिका घोषणा भयो। समयक्रममा यो स्थानीय तहको संरचना सँगसँगै इटहरीमा हाँसपोसा पकली एकामा, हाँसपोसा पकली एकामा र खनार चारवटा के अरे गाउँपालिका इन्टिग्रेट गरेर उपमहानगरपालिका घोषणा गरियो। यो स्थानीय तहको निर्वाचन हुनु पूर्व स्थानीय तहको संरचना पुनर्संरचना गर्दाखेरि अब स्थिति कस्तो रह्यो भन्दाखेरि इटहरी कुनै व्यवस्थित टाउन प्लानिङको साथ के छ भने यो बस्ती विकास भएको होइन। यो के अरे जग्गा व्यवसायीहरूले आफ्नो हिसाबले मापदण्ड बिनाको आवास क्षेत्र त्यो मापदण्ड पुरा गरेका छैन। अब कम्तीमा 20 फिट अब के अरे प्लटिङका बाटो हुनुपर्ने जुन मापदण्ड छ त्यो छैन। त्यो के छ भने 12 फिट छ, 16 फिट छ। ड्रेन हुनुपर्ने, ग्राभल, कालो पत्थर, बिजुली यी सब हुनुपर्ने, यी सबै कुराहरू पनि सबै संरचनाहरू छैनन्। अनि साबिकका बाटाहरू पनि जो ठुला बाटो थिए त्यसलाई समयक्रममा अतिक्रमण गरिएको छ। नदी नालाहरू पनि अनाधिकृत संरचनाबाट के छ भने त्यो मिचिएको छ। त्यसैले हामीले मुख्य बाटाहरू 40 फिट हामीले राइट अफ वे तोक्यौँ र नदीहरूको पनि हकमा के छ भने उसको बहावलाई प्रभावित नहुने गरिकन र नदी किनारमा के अरे कम्तीमा रिभर क्यारिडोर निर्माण गर्न सकियोस्। जसरी कि काठमाडौँमा अहिले के अरे बागमती, विष्णुमती लगायत नदी किनारमा रिभर क्यारिडोर अथवा के अरे त्यहाँबाट बाइपास रोडहरू निकालिएको छ। त्यो परिकल्पना अहिले हामी कति सफल हुन्छौँ त्यो बेग्लै कुरा हो, तर के छ भने हामीले राइट अफ रिभर तोक्नुपर्छ। नदी किनारमा हरियाली गर्ने अनि के अरे बाइपास रोड हुने गरिकन अनि मात्रै के अरे घर बनाउन अनुमति दिने, यो लगायतका कामहरू अगाडि बढ्दैछन्। अहिले right of way 40 feet clear गर्नको लागि हामीले सूचना, सार्वजनिक सूचना गरेका छौँ, एफएमबाट, पत्र पत्रिकाबाट, माइकिङ गरेर, र हामीले 40 फिट सीमाङ्कन पनि गरेका छौँ। जस्तै के छ भने हाम्रो यो तरहरादेखि चाँद बेलासम्मको बाटो भनेको साबिकको हाँसपोसा, अनि साबिकको पकली गाउँ विकास, अनि साबिकको एकममा र साबिकको के छ भने चाँद बेला गाउँ विकास जो अहिले इनरवा नगरपालिका इन्टिग्रेट भएको छ त्यहाँसम्म यो 12 किलोमिटर सडक खण्ड हामी 40 किलोमिटर हामी के अरे यो 40 फिट बनाउँदैछौँ यो 12। र यो के छ भने हाम्रै यो के अरे कार्यकालभित्र के छ भने यो मूल बाटो हामी कालो पत्र पनि सम्पन्न गर्दैछौँ। यसपालि के छ भने शम्भुनाथ माविसम्म पुग्छ, यो ललितपुर चोकबाट जब्दी मेलाबाट त्यहाँसम्म अर्को 2 वर्षमा हामीले हाम्रो सीमाभरि त्यो गर्छौँ। त्यसै गरी तरहरादेखि महुलिया, अमहा, पटेरुवा, डकहा हुँदै बढारा, त्यसैले हामी तरहरादेखि बढारासम्मको बाटो यो पनि के अरे झन्डै 7 किलोमिटर छ, यसलाई 40 फिट। त्यसै गरी तरहरादेखि यो भवानीपुरसम्मको यो मूल बाटो 40 फिट। यस्ता के अरे मूल बाटाहरू के अरे हामीले गर्दैछौँ। अझ के अरे ताल।